कला सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, समाजमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार तथा उनीहरूका योगदान, प्रेरणा र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ सङ्गीतकार शिलाबहादुर मोक्तान।
कहिले कहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर।
उनको आमा बुवाले राखिदिएको नाम शिलाबहादुर उनको भविष्यको कर्मको आकलन गरेर पक्कै राखिदिएका थिएनन्, तर उनले आफ्नो कर्म र सृजनाले आफ्नो आमा बुवाले राखिदिएको आफ्नो नाम सार्थक बनाइदिए। अर्थात् सङ्गीतकार शिलाबहादुर मोक्तानले नेपाली आधुनिक सङ्गीत क्षेत्रमा आफ्नो नाम साँच्चीकै शिलामा खोपिसकेका छन्। त्यसैले त सङ्गीत क्षेत्रमा उनको आफ्नै उच्च नाम र गर्विलो पहिचान छ।
बुबा टोल्कु तामाङ तथा आमा इन्द्रमाया तामाङको 5 सन्तान मध्येका जेठा सन्तान हुन् शिलाबहादुर मोक्तान। उनको जन्म विक्रम सम्वत 2013 साल वैशाख 5 गते भारतको दार्जिलिङ भिरकमानमा भएको हो। बाल्यकालमा साह्रै चकचके स्वभावका उनी बाल्यकालमा गरेका कैयौं बदमाशीहरू आज पनि उनका अविस्मरणीय पल बनेर रहेका छन्।
आफ्नो छिमेकीको घरमा अथवा बारीमा केही फलेको छ भने त्यहाँ आफैले गर्दा त्यहाँ छिमेकीले थाहा पाउने हो भने बाहिरबाट साथीहरू ल्याएर पनि त्यहाँ फलानाकोमा यस्तो छ, तिमीहरू गएर त्यहाँबाट चोर, यहाँ बसेर खाने भनेर त्यसरी सल्लाह पनि मिलाउँथ्यौँ हामी कहिलेकाहीँ। त्यस्तो हुँदाखेरि स्कुलको साथीहरू ल्याएर म चाहिँ सोझो भएर उनीहरूको अगाडि बसिरहेँ, साथीहरूलाई चोर्नु लगाएँ। अनि अब त्यो दिन काँक्रो हरायो, म त त्यहीँ छु उनीहरूको अगाडि होइन।
दार्जिलिङको शान्तिरानी माध्यमिक विद्यालयका विद्यार्थी उनी पढाइमा राम्रै विद्यार्थीमा गनिन्थे। दार्जिलिङलाई नेपाली सङ्गीतको खानी नै मानिन्छ। अझ शिलाबहादुरको समयमा दार्जिलिङमा साङ्गीतिक क्लबहरू थुप्रै थिए। त्यही साङ्गीतिक माहौलमा हुर्किएका शिलाको सानै उमेरदेखि सङ्गीतमा आकर्षण बढ्दै गयो। फलस्वरूप उनी सानैदेखि गाउँघरतिर हुने विवाह पूजाहरूमा गीत गाउन पुगिहाल्थे।
अब गाउँमा भनिसकेपछि अलिकति हल्का यसो गीत सित गाउने भयो भनेदेखि बिहातिर पूजातिर पनि यसो इन्भाइट भइहाल्ने होइन, वल्लो गाउँ पल्लो गाउँ पारि गाउँ। अनि त्यस्तोमा अलिकति स्पेसल ट्रिट हुने होइन, अलि अर्को गाउँबाट एकदम गायक आएको छ भनेर। अनि त्यो पनि एउटा एक किसिमको रमाइलो हुन्थ्यो। त्यसरी त्यो एउटा त्यो रमाइलो रमाइलोमा नै एउटा यो सङ्गीतप्रति चाहिँ लगाव हुँदै गयो।
त्यति बेला उनको घरमा बुबाले किनेर ल्याउनु भएको रेडियो सेट थियो। समय मिल्यो कि रेडियो नेपाल खुबै सुन्ने उनी त्यति बेला प्रेमध्वज प्रधान, स्वर सम्राट नारायण गोपाल, मीरा राणा, अरुणा लामा, भजन शिरोमणि भक्तराज आचार्य आदिका गीत खुबै सुन्थे। त्यति बेलाको दार्जिलिङवासीको भाषामा भन्दा नेपाल अर्थात् काठमाडौँ गएर आफूले सुन्दै आएका गायक गायिकाहरूलाई प्रत्यक्ष भेट्ने धोकोले उनलाई काठमाडौँ सपनाको भूमि जस्तै लाग्थ्यो। शिलाबहादुर गाउनुसँगै बजाउन पनि शौखिन थिए। 25 पैसा तिरेर किनेको बाँसुरीबाट पहिलो पटक उनले जानी नजानी भए पनि धुन बजाउने कोसिस गरेको अझै सम्झना छ उनलाई। बाँसुरी बजाउँदा बजाउँदै एक दिन पुरानो भएर फुट्यो। त्यसपछि गाउँघरतिर हुने निङ्गाला र बाँस काटेर आफैले बाँसुरी बनाउँदै बजाउन थालेको पल उनी अझै सम्झन्छन्।
तर त्यो बाँसुरीमा अब के गाउँमा बाँस प्रशस्तै हुन्थ्यो, थरी थरीको बाँस होइन, अब पर्याङको बनाउने कि निगालोको बनाउने कि के को बनाउने कि, त्यो अब हरेक साइज साइजको बाँसहरू पाउँथ्यो त्यहाँनिर। अनि एकचोटि बाँसुरी हेरिसकेपछि यसको दुलोको साइज यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ भनेर थाहा पाइसकेपछि त अनि आफैले पनि बनाउँथ्यौँ हामी। किनभने त्यो बाँस त अब त्यो बाँसको त्यो भयो फुटिहाल्ने होइन, फुटिसकेपछि त अनि फेरि अर्को आफूले डुप्लिकेट त्यस्तै बनाएर।
यसरी निगालो काटेर आफैले बाँसुरी बनाएर फुक्दा फुक्दै कालान्तरमा उनी बाँसुरी बजाउन खप्पिस भएर निस्किए। कतिसम्म भने उनको बाँसुरी बजाउने कलामाथि गाउँघरतिर चर्चा समेत हुन थालिसकेको थियो। त्यसै क्रममा एक दिन भानु जयन्तीको अवसरमा हुन लागेको कार्यक्रममा बाँसुरी बजाइदिन उनलाई प्रस्ताव आयो। त्यही कार्यक्रममा उनको भेट देवकुमार प्रधानसँग भयो। उनै प्रधानले संगीत सिक्न सल्लाह दिए बमोजिम उनले गुरु जेसी राईबाट शास्त्रीय गायन सिक्न थाले।
त्यहाँनिर त्यो देवकुमार दाजुलाई भेटिसकेपछि चाहिँ अनि हामी कार्यक्रम सकेर हामी आएर होटलमा बसेर खाजा खाने बेलामा यसो सिक्नु नि त, अब गीत सिक्यो भने राम्रो हुन्छ, शास्त्रीय सिक्यो भने हुन्छ भन्यो। अनि उहाँले नै मलाई जेसी राई गुरुजीकोमा शास्त्रीय सिक्नलाई ठाउँ देखाइदिनु भयो, उहाँले पुऱ्याइदिनु भयो। अनि त्यहाँ गएर मैले सिक्न थालेँ।
त्यति बेलाको समयमा संगीतमा लागेर भविष्य सुनिश्चित हुन्छ भन्नेमा विश्वस्त कोही पनि थिएनन्। त्यसमाथि गीत संगीत खासै मन नपराउने शिलाबहादुरका आमा बुबाले संगीत सिक्न पठाउने माहौल त परको कुरा, आफूले रहर गरेर संगीत सिक्न जाँदा लाग्ने खर्च समेत दिँदैनथे। त्यसैले गाउँघरमा गर्न सकिने ससाना कामबाट गरेर त्यसबाट पाएको रकम जम्मा गरेर महिनाको 10 रुपैयाँ बुझाएर संगीतको कक्षा लिने बन्दोबस्त उनी आफैले मिलाएका थिए।
फुलकोपीहरू खुब फल्थ्यो हाम्रो गाउँतिर। अनि त्यो फलेको बेलामा अब त्यो गाउँबाट माथि सुनादहसम्म पुऱ्याउनु पर्ने त्यसलाई, त्यहाँ चाहिँ अब त्यो मेन ठाउँमा। अनि त्यो सुनादह पुऱ्याउँदाखेरि अब बोकेर लगेको पर पिसको हिसाबले त्यहाँनिर अब 2 पैसा, 3 पैसा, 5 पैसाको हिसाबले दिन्थ्यो। अब 20वटा 25वटा एकचोटि बोकिहालिन्थ्यो। अनि त्यसो गर्दै दुई चारचोटि बोक्यो भने त 10 रुपियाँ त आइहाल्थ्यो।
सुरु सुरुमा शिलाबहादुरसँग अभ्यासका लागि अनिवार्य जस्तै मानिने हार्मोनियम बाजा थिएन। त्यसैले अभ्यासको बेला हार्मोनियमका लागि घन्टौँ पालो कुर्नु पर्थ्यो। त्यही ईखले उनले काम गरेर बिस्तारै पैसा जम्मा गर्दै गए। केही समयपछि मुस्किलले जम्मा भएको पैसाबाट उनले हार्मोनियम किनेरै छाडे। त्यति बेला त्यो हार्मोनियमलाई 175 रुपैयाँ परेको थियो। त्यति बेलाको समयमा उक्त रकम ठुलै मानिन्थ्यो।
अहिले पनि सम्झिन्छु म त्यो दाइलाई, उनीहरूको घरमा त्यो भाडा लिएर गरेको। तर त्यो भाइ चाहिँ त्यहाँ, त्यो दाइ चाहिँ त्यहाँ आएर त्यो हार्मोनियम समातेर बसिराख्ने, न बजाउनु त बजाउने, के बजाउने, के बजाउने कि। म चाहिँ अलिअलि गीत पनि गाउने र यसो गीतको लय बजेकोमा यसो आवाज मिले मिलेन त हेर्थेँ नि त। ऊ चाहिँ त्यसरी छोड्दै नछोड्ने, त्यो हार्मोनियम समातेको समातेकै गर्ने। म पुगेपछि के बल्ल बल्ल उसलाई दिक्क लगाएर छोडेपछि म बजाउँथेँ।
शिलाबहादुरले आफ्नो स्कुले जीवनमा आफ्नो प्रतिभा देखाउने मौका खासै पाएनन्, किनभने उनी पढ्ने कक्षामा भक्त नाम गरेका उनका साथी निकै राम्रो गाउँथे। जताततै उनकै चर्चा थियो। त्यसैले मोक्तानले स्कुलका कार्यक्रमहरूमा गीत गाउने मौका नै पाएनन् भन्दा हुन्छ। तर गाउँघरतिर हुने कार्यक्रमहरूमा भने उनको सहभागिता बाक्लिँदै थियो। यसैबीच उनको भेट प्रताप सिंह लोहारसँग भयो। प्रताप सिंह अल इन्डिया रेडियोमा संगीत विभागमा कार्यरत थिए। शिलाको स्वरबाट निकै प्रभावित भएका प्रताप सिंहले अल इन्डिया रेडियोमा भोइस टेस्टका लागि आउन सल्लाह दिए। उनैको सल्लाहमा सन् 1980मा शिलाबहादुर अल इन्डिया रेडियोमा भोइस टेस्ट दिन गए।
प्रताप सिंह लोहार चाहिँ, उहाँ चाहिँ अल इन्डिया रेडियोमै म्युजिक विभागमा काम गर्नुहुन्थ्यो। अनि उहाँले पनि सल्लाह दिनुभयो, यसो गऱ्यो भने राम्रो हुन्छ भनेर, सिक्नेहरू त रेडियोमा जानुपर्छ नि भनेपछि त्यहाँबाट त्यहाँ गएर फर्मसर्म भरेँ। फर्म भरेपछि अडिसनमा बोलायो, पास पनि भएँ।
नभन्दै उनी भोइस टेस्टमा पास भए। त्यसपछि उनले आफ्नो स्वरमा गीत रेकर्ड गर्ने अवसर पनि पाए र आँखा कहिल्यै नजुधोस् बरु बोलको गीतसँगै अरू पाँचवटा गीत उनले एकैपटक रेकर्ड गराए।
सुरुवातमा गायन र संगीत सृजनामा लागेका शिलाबहादुर बिस्तारै पछि गायकभन्दा बढी संगीतकारको रूपमा चर्चा पाउन सफल भए। विक्रम सम्वत 2039 सालमा उनको संगीतमा कुन्ती मोक्तानको आवाजमा एउटा गीत रेकर्ड भयो। उक्त गीत थियो कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्किएर। उक्त गीतले उनले नचिताएको लोकप्रियता मात्र पाएनन्, उनको जीवनको त्यो टर्निङ पोइन्ट नै बन्यो।
एउटा भनाइ छ, प्रगति गर्न चाहनेहरूले सधैँ सपना देख्नुपर्छ, किनभने सपना देख्नेहरूले नै प्रगति गर्दछन्। दार्जिलिङे ठिटो शिलाबहादुरले पनि त्यति बेला खुब सपना देख्थे। अल इन्डिया रेडियोबाट भोइस टेस्ट पास गरेर गायकको रूपमा चर्चित बनिसकेका शिलाबहादुरको त्यति बेलाको ठुलो सपना थियो नेपाल जाने र रेडियो नेपालमा गीत रेकर्ड गराउने। त्यही सपना बोकेर काठमाडौँ आएका शिलाबहादुर आजसम्म पनि यतै रमेर बसेका छन्। नेपाली सङ्गीत क्षेत्रमा लोभलाग्दो ढङ्गले जमेका छन्।
दार्जिलिङमा भएको एउटा कार्यक्रममा सहभागी बन्न काठमाडौँबाट गएका मीरा राणा, प्रकाश श्रेष्ठ, राम थापा लगायतका कलाकार टोलीसँग शिलाबहादुरको टोलीले पनि सहकार्य गर्ने अवसर पाएको थियो। त्यही कार्यक्रमको सिलसिलामा वरिष्ठ गायिका मीरा राणासँग शिलाबहादुरको चिनजान भयो। त्यही मौकामा शिलाबहादुरले आफ्नो काठमाडौँ आउने सपनाका बारेमा मीरा राणासँग कुरा राखे। उनको कुरा सुनेर मीराले उनलाई काठमाडौँ आउने सल्लाह दिए। साथै काठमाडौँ आएर आफूलाई भेट्न भन्दै मीराले आफ्नो घरको ठेगाना समेत दिइन्।
रेडियो नेपालमा गीत गाउनु पायो भने चाहिँ सबैले सुन्छ भन्ने एउटा त्यो पनि भयो। अनि रेडियो नेपालमै नाम चलेका चलेका कलाकारहरू पनि होइन, रेडियो नेपालमा गाइसकेपछि केही न केही त हुन्छ भन्ने एउटा इच्छा पनि हो। त्यसले गर्दा पनि यो रेडियो नेपालतिरको लोभले मोहले नेपाल छिरियो।
गायिका मीरा राणाको सल्लाह र आश्वासनलाई पछ्याउँदै विक्रम सम्वत 2040 सालमा पत्नी कुन्ती मोक्तानलाई साथैमा लिएर शिलाबहादुर काठमाडौँ आए। काठमाडौँ आउने क्रममा गाडीमै उनीहरूको साथमा ल्याएको सबै सामान चोरी भयो। धन्न पहिले नै गायिका मीरा राणासँग चिनजान भएकोले केही दिन उनीहरूले मीराकै घरमा आश्रय पाए। केही समय मीराकै घरमा बसेका मोक्तान दम्पतिले पछि काठमाडौँमा नै कोठा भाडामा लिएर बस्न थाले। नयाँ ठाउँमा सेटल हुन सङ्घर्ष त गर्नै पर्छ, तर शिलाबहादुरले काठमाडौँमा जति सोचेका थिए त्यति सङ्घर्ष भने गर्नु परेन। किनभने काठमाडौँ आएका केही समयपछि नै उनका लागि अवसरका ढोकाहरू खुल्दै गए। काठमाडौँ आएको केही समयमा नै गायक कृष्णमान डंगोलको सहायतामा उनले अमर आदर्श माध्यमिक विद्यालयमा संगीत प्रशिक्षकको काम पाए। उता रेडियो नेपालमा पनि फाटाफुट्ट गीतहरूमा वाद्यवादनको काम गर्ने मौका आइरहन्थ्यो। त्यसैले काठमाडौँको महँगीलाई थेग्न मोक्तान दम्पतिलाई खासै गाह्रो परेन। सायद आवश्यकता र सपनाहरू सानो भएर पनि होला। त्यो समयमा शिलाबहादुर फिल्म हेर्न निकै शौखिन थिए। एकै दिनमा 3-4 सोसम्म हेरेको रमाइलो क्षण आज पनि उनले बिर्सेका छैनन्।
जागिरे भइहाल्यो। त्यसपछि त अनि अब पैसा त आइरहेको थियो, अनि खाइराख्ने, अनि त्यो खायो घुम्यो। अनि त्यति बेला भर्खर भर्खर यो भिडियो भनौँ न, त्यो असन गल्लीमा, असनकै इन्द्रचोक, त्यो कता कता त्यो गल्लीहरूमा भिडियो देखाउँथ्यो 5 रुपियाँमा है एउटा फिल्म। फुर्सद भयो कि दिनभरि त्यो फिल्म हेर्थ्यौँ हामी, 300 400 हेर्थ्यौँ।
रेडियो नेपालमा अरूका गीतमा वाद्यवादन गर्दै जाने क्रममा कुनै शिलाबहादुर आफै संगीत सृजना पनि गर्थे। उनले प्रेमध्वज प्रधानको आओ मेरी मुटु, भक्तराज आचार्यको आँखामा सधैँ, प्रकाश श्रेष्ठको बदनाम नै गर्यौ तिमीले जस्ता दर्जनौं गीतमा संगीत सृजना गर्ने अवसर पाए। यसरी बाल्यकालदेखि नै आफूले सुन्दै आएका कलाकारहरूका लागि संगीत सृजना गर्न पाउँदा उनलाई कता कता आत्मगौरव लाग्थ्यो। यसरी संगीतकारका रूपमा स्थापित हुँदै गएका शिलाबहादुर गायन विधाबाट भने पलायन हुँदै गए।
होइन, जस्तो प्रेमध्वज प्रधान भयो, भक्तराज आचार्यज्यू होइन, मीरा दिदी भयो, तारा थापा, ज्ञानु राणा, यिनीहरूको गीतहरू, नारायण दाईको गीतहरू गाएर त्यहाँ गाउँमा यसो हिरो पल्टिन्थेँ, होइन। यहाँ आएपछि त उहाँहरूसँग काम गर्ने मौका पाएँ मैले। उहाँहरूले पनि भाइको सङ्गीत राम्रो छ, यसो मौका पऱ्यो भने हामी पनि काम गरौँ, सँगै मिलेर गरौँ भनिसकेपछि म पनि के पछि हट्थेँ र, अनि मैले पनि गीतहरू बनाएँ उहाँहरूको लागि। अनि म चाहिँ त्यहाँबाट गायकदेखि सङ्गीतकार बनेँ।
करिब 4 दशक लामो साङ्गीतिक करियरमा शिलाबहादुरले मायालुलाई कुसुम, कृति, अभिलाषा लगायतका 2 दर्जनभन्दा बढी एल्बमका लागि एकल सङ्गीत सृजना गरिसकेका छन् भने उनका सयौं गीतहरू सदाबहार बनेर रहेका छन्। लोक आधुनिक शैलीका सङ्गीत सृजना गर्नु उनको विशेषता हो। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई खुट्टा तान्दै गर, सुनकै भाउ छ सुन्तला भारीको, पोखरा जाँदा, चोली राम्रो पाल्पाली ढाकाको जस्ता कैयौं गीतहरू नेपाली सङ्गीत क्षेत्रमा मास्टरपिस सङ्गीत बनेर रहेका छन्। लोक आधुनिक सङ्गीतमा जम्दै गरेका शिलाबहादुरले 2045 सालमा निर्देशक मुकुन्द बस्ताकोटीको अनुरोधमा पहिलो पटक टेली चलचित्र बेमतलबका लागि पार्श्व सङ्गीत दिएका थिए। त्यसपछि विक्रम सम्वत 2048 सालमा उनै निर्देशक बस्ताकोटीले निर्देशन गरेको ठूलो पर्दाको चलचित्र ज्वालामा पनि शिलाबहादुर नै सङ्गीतकारका रूपमा रहे। पहिलो चलचित्र ज्वालामा पनि शिलाबहादुरले खुब मेहनत गरेर सङ्गीत सृजना गरे। फलस्वरूप चलचित्रको नगर दोमन माया लाएको होइन नभन बोलको गीत त्यतिबेला अत्याधिक लोकप्रिय बन्यो। ज्वालापछि उनले विद्रोह, क्रोध, जलन गरी आधा दर्जन बढी चलचित्रका लागि सङ्गीत सृजना गरे। तर स्वच्छन्द रूपमा काम गर्न रुचाउने शिलाबहादुर सकेसम्म चलचित्रमा सङ्गीत सृजना गर्न रुचाउँदैनन्। चलचित्रमा काम गर्दा आफ्नो भन्दा पनि चलचित्रको कथावस्तु हेरेर सङ्गीत सृजना गर्नुपर्ने भएकोले सृजनात्मकता कम हुने उनको अनुभव छ।
हामीलाई शुद्ध सिर्जना चाहिने, होइन, अब आफ्नो हिसाबको सिर्जनाहरू, अब सङ्गीतहरू, त्यो गीतलाई त्यसरी ढालेर एउटा लयबद्ध गर्नु मन लाग्ने। तर सब फिल्ममा एउटा पार्टिकुलर थिमभित्र बसेर अनि फेरि त्यसमा अनि प्रोड्युसरहरूको चाहना, डाइरेक्टरको चाहना, अनि त्यो के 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 सब मिसाएर अलिक खिचडी टाइपको फिल्म गीतहरू बनाउनु पर्ने के।
लगभग 4 दशक लामो साङ्गीतिक यात्राबाट उनी अझै थाकेका छैनन्। अहिले पनि हरेक दिन उनी सङ्गीत कर्ममै व्यस्त हुन्छन्। उनको योगदानको उचित कदर स्वरूप उनी छिन्नलता पुरस्कार, नातिकाजी सङ्गीत पुरस्कार, वीरेन्द्र ऐश्वर्य सेवा पदक आदिबाट सम्मानित तथा पुरस्कृत भइसकेका छन्।
नेपाली आधुनिक सङ्गीतको अभिलेखबाट शिलाबहादुर र कुन्ती मोक्तानको नाम झिकिदिने हो भने त्यो अपूर्ण हुनेछ। किन नहोस्, नेपाली लोक आधुनिक शैलीका गीतमा यो युगल जोडीले जुन योगदान दिएका छन्, त्यति अरूले सायदै योगदान गरेका छन्। त्यसैले त सङ्गीतले नै जोडेको यो जोडी अहिले नेपाली सङ्गीत क्षेत्रमा आदर्श जोडीमा पर्दछन्।
सुरुवातमा शिलाबहादुर र कुन्ती दुवै गुरु जेसी राईका शिष्य थिए। उनीहरू एकै समयमा सङ्गीत सिक्थे। सङ्गीत सिक्ने क्रममा दुवै एकअर्काको स्वरका प्रशंसक पनि थिए। शिलाबहादुर सङ्गीत सृजना गर्थे। बिस्तारै उनको सङ्गीतमा कुन्तीको स्वर मिसिँदै जान थाल्यो। पछि दुवैजनाले अल इन्डिया रेडियोमा गीत गाउन थाले। सङ्गीतको सिकाइ र मित्रतासँगै उनीहरूको सम्बन्ध निकट हुँदै गयो। सङ्गीतको करियर अघि बढाउन नेपाल भित्रिने दुवैको सोचमा पनि मेल खायो। त्यसपछि उनीहरू नेपाल आए र दार्जिलिङमा फक्रिएको प्रेमलाई वैधानिकता दिए। यो विक्रम सम्वत 2040 साल मङ्सिरको कुरा हो।
त्यो सम्झना छैन मलाई, प्रस्ताव हामीले कसरी राख्यौँ होला भनेर है। किनभने अलिक कुन्तीजी पनि कमै बोल्ने, म पनि कम्ती नै बोल्ने, होइन। अनि अब हुन्छ नि, बाटोमा यसो सँगै हिँड्यो भने पनि चुपा लगाएर हिँडी चाहिँ राख्ने, चुपा लगाएर हिँड्ने, त्यस्तो टाइपको क्या। अनि अब त्यही हिँड्दा हिँड्दै यसो काठमाडौँ जाउँ, बिहा गरेर जाउँ भन्ने खालको दुईजनाको एउटा सल्लाह भएपछि चाहिँ अनि हामी काठमाडौँ बिहा गरेर आयौँ।
विवाहपछिको यात्रा शिलाबहादुर र कुन्ती दुवैका लागि अझ फलदायी रह्यो। दुवै एउटै क्षेत्रमा रहेकोले एक अर्कालाई बुझ्न र काम गर्न अझ सहज भयो। एक अर्कालाई जीवनसाथीका रूपमा पाउँदा कुन्ती र शिलाबहादुर दुवै निकै खुसी थिए। उनीहरूको त्यो खुसी कहिल्यै घटेन, बरु उनीहरूले सृजना गरेको गीत जस्तै दुबोसरी फैलिँदै गयो। आज आफू यहाँसम्म आइपुग्नुमा श्रीमान शिलाबहादुरकै ठूलो हात रहेको कुन्ती गर्वका साथ बताउँछिन्।
उहाँले नै यहाँसम्म मलाई ल्याइ पुर्याएको। कहिलेकाहीँ अल्छी पऱ्यो लाग्यो भनेदेखि केही भयो भने उहाँले जे होस् सहयोग गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ। र साङ्गीतिक फाँटमा म अहिले यो जुन स्थानमा छु, सायद उहाँकै देन नभइदिएको भए सायद म अलिक पछाडि नै पर्थेँ होला।
शिलाबहादुर शास्त्रीय सङ्गीतको ज्ञान भएको राम्रो गायक हुन्, तर गायनलाई चटक्कै छोडेर सङ्गीतकारका रूपमा मात्र सीमित भएकोमा श्रीमानसँग कुन्तीको सधैँ गुनासो रहँदै आएको छ।
शास्त्रीय सङ्गीत एकदमै राम्रो गाउने मान्छे हो। त्यो सँगसँगै उहाँले पहिला स्टेजमा हामी थुप्रै लोकगीत पनि हामीले सँगसँगै प्रस्तुत गरेको, उहाँ एकदमै ठटौली पाराको लोकगीतहरू गाउनुहुन्थ्यो र त्यो सँगसँगै अब आधुनिक गीतहरू पनि उहाँ त्यतिकै राम्रो गीत गाउने। र पछि अब यहाँ हामीले नेपालमा आइसकेपछि चाहिँ उहाँको सोचाइ चाहिँ के हो भनेदेखि एकदमै वरिष्ठ वरिष्ठ गायकहरूलाई, गायिकाहरूलाई उहाँले गीत दिनुभयो र म त त्यहाँसम्म म कहाँ पुग्न सक्छु र म चाहिँ यो सङ्गीतमै रमाउँछु भन्ने किसिमको उहाँले जुन सोचाइ राखेर उहाँ पछाडि पर्नुभयो, त्यो चाहिँ उहाँको मलाई अलिकति मन नपरेको कुरा हो। र मैले उहाँलाई गजगजाइरहेको हुन्छु कि कहिलेकाहीँ आफ्नो सङ्गीतमा पनि केही आफ्नो स्वरहरू दिनुहोस् भनेर।
शिलाबहादुरको सङ्गीतकार, श्रीमान र अभिभावक तीनवटै भूमिका बराबर निर्वाह गर्ने, सकारात्मक सोच राखिदिने, घर नहुँदा सबै दायित्व पूरा गर्ने बानी मनपर्छ श्रीमती कुन्तीलाई। तर कहिलेकाहीँ भने जे विषयमा पनि सकारात्मक भइदिँदा गाह्रो हुने उनी बताउँछिन्। वैवाहिक बन्धनमा बाँधिएको 35औं वसन्त पार गरिरहँदा मोक्तान दम्पतिका हाल दुई सन्तान छन्, शीतल मोक्तान अनि सुवानी मोक्तान। दुवै छोरीहरूले आमा बुबाको बिँडो थामेका छन्, अर्थात् संगीत क्षेत्रमा उनीहरूले आफ्नै पहिचान बनाइसकेका छन्। जेठी छोरी शीतल नेपाल सरकारका अधिकृत तहका कर्मचारी छिन्। गत वर्ष मात्र वैवाहिक बन्धनमा बाँधिएकी कान्छी छोरी सुवानी मिडिया पर्सनालिटी समेत हुन्। जेठी छोरी शीतल बुबाको संगीत सृजनाबाट निकै प्रभावित छिन्। बुबा शिलाबहादुर बुबाभन्दा साथी बढी भएको उनी बताउँछिन्।
हाम्रो बुवा चाहिँ एकदमै साथी जस्तै नै हुनुहुन्छ, होइन? त्यसमा त्यो डराउनु पर्ने, ला यो भन्दा के हुन्छ होला, त्यस्तो खालको छैन। ड्याडीको नेचर अलिकति जिस्किनु पर्ने खालको जस्तो खालको पनि छ क्या ड्याडीको नेचर। धेरै बोल्नुहुन्न, तर बोल्नुभयो भने पनि अलिकति जिस्केर बोल्ने, होइन? अनि त्यस्तो हामीलाई त खासै त्यो जेनेरेसन ग्याप जस्तो फिलै हुँदैन कि।
शिलाबहादुरको संगीत सृजनाबाट उनका समकालीनहरू पनि प्रभावित छन्। त्यसै मध्येमा पर्छन् वरिष्ठ संगीतकार प्रकाश गुरुङ। उनी विशेष गरी शिलाबहादुरको लोक आधुनिक शैलीको संगीत सृजनाबाट बढी प्रभावित छन्।
मैले रेडियो नेपालको कुरा सुन्दाखेरि सुरु सुरुमा उहाँले गीतहरू गर्दा धेरै गीतहरू क्लासिकल उसमा बेसमा गीतहरू गर्थ्यो। अनि अहिले अब पछि आउँदाखेरि चाहिँ शिलाबहादुर भाइले राम्रो राम्रो एउटा लोक फ्लेभरको गीतहरूमा धेरै बेस गरेर धेरै राम्रो राम्रो गीतहरू दिएको छ।
हुन त मोक्तान दम्पतिले फुर्सदको समय पाउन चिट्ठा नै पर्नुपर्छ। त्यसरी प्राप्त हुने फुर्सदको क्षण उनीहरू राजधानीको कुमारी गालस्थित मोक्तान कटेजभित्रै बिताउन मन पराउँछन्। तर दिनभर जति व्यस्त रहे पनि मोक्तान परिवारमा साँझमा भने सबैको जमघट हुने गरेको छ। शनिबार बिदाका दिन उनीहरूले घर बाहिर घुम्न जाने, रमाइलो गर्ने, बाहिरै खाने, फिल्म हेर्ने गरेका छन्। अहिलेसम्म बुबा आमा बीचको चर्को झगडा नसुनेको छोरीहरू बताउँछन्। यसको कारण पनि छ। चित्त बुझेन भने कुन्ती बोल्दिनन्। वाद विवाद गर्ने शिलाबहादुरको बानी नै छैन। मम्मी बुबाको जोडी देखेर छोरीहरू त लोभिन्छन्, अरूको त के कुरा भयो र।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ संगीतकार शिलाबहादुर मोक्तानलाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्‍याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।